Hi everyone, welcome back to another episode of NEPSE Knowledge. This is me, Navina Shrestha, and you are watching NEPSE Knowledge. आजको भिडियो चाहिँ प्रिभियस भिडियोहरूभन्दा अलिकति डिफ्रेन्ट छ। आजको भिडियोमा चाहिँ टेक्निकल एनालाइसिसको कुनै लर्निङ भन्दा पनि एउटा सानो इन्फर्मेसन चाहिँ हजुरहरूको लागि हामीले लिएर आएको छौँ। सो I hope यो भिडियो पनि हजुरहरूको लागि त्यति नै हेल्पफुल हुनेछ। यो इन्फर्मेसनको बारेमा चाहिँ मलाई पनि पहिला खासै थाहा थिएन, मैले पनि भर्खर भर्खरै थाहा पाएको हो र मलाई पनि यो एकदमै युजफुल लागेको भएर चाहिँ मैले हजुरहरूलाई पनि इन्फर्मेसन होस् भनेर भिडियो बनाएको हुँ। As a investor trader in Nepali share market हामीलाई चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट एकदमै आवश्यक छ। सो आजसम्म चाहिँ हामी मध्ये धेरैले आफैले नै पेपर डायरीहरूमा चाहिँ आफ्नो पोर्टफोलियो म्यानेज गर्दै आइरहेको थियौँ र कतिले चाहिँ डिफ्रेन्ट एप र वेबसाइटहरूमा चाहिँ केही फी पे गरेर आफ्नो पोर्टफोलियो म्यानेज गर्दै आइरहनु भएको छ। सो यो झन्झटलाई चाहिँ हटाउने उद्देश्यले एकजना व्यक्तिले एउटा गुगल क्रोम एक्सटेन्सनको डेभलप गर्नुभएको छ, जसको हेल्पबाट चाहिँ हामीले मेरो सेयरमा नै पोर्टफोलियो म्यानेज गर्न मिल्ने भएको छ र यस सँगसँगै अरू धेरै फिचर्सहरू पनि त्यहाँ उपलब्ध गराएको छ। सो यो एक्सटेन्सनको बारेमा नै हजुरहरूलाई इन्फर्मेसन दिनको लागि चाहिँ मैले यो भिडियो बनाएको हुँ। यो एक्सटेन्सनको हेल्पबाट चाहिँ हामीले मेरो सेयरमा नै सजिलैसँग पोर्टफोलियो म्यानेज गर्न सक्छौँ, जसले गर्दा चाहिँ हामीले एडिसनल एपहरूमा गएर अथवा वेबसाइटहरूमा गएर आफैले नै आफ्नो डाटा इनपुट गरेर पोर्टफोलियो ट्र्याक गरिरहनु पर्ने झन्झट चाहिँ हुँदैन। सो यो एक्सटेन्सन इन्स्टल गरेपछि चाहिँ मेरो सेयरमा नै अटोमेटिकली हाम्रो पोर्टफोलियो म्यानेज हुन्छ र अरू पोर्टफोलियो म्यानेजमेन्टको तरिकाहरूभन्दा चाहिँ यो अझ बढी एक्युरेट र इजी पनि छ र हामीले यो फिचरलाई चाहिँ अहिले फ्रीमा पनि युज गर्न सक्छौँ। पहिला चाहिँ हामीले मेरो सेयरको पोर्टफोलियोमा गरेर हेर्ने हो भने चाहिँ मात्र हामीले यति डिटेल मात्र देखिन्थ्यो भने र अहिले यो एक्सटेन्सनको हेल्पबाट चाहिँ हामीले हाम्रो यो मेरो सेयरको पोर्टफोलियोमा गयौँ भने यसरी हामीले पोर्टफोलियो म्यानेज गर्न सक्छौँ। यो क्रोम एक्सटेन्सनको हेल्पबाट चाहिँ हामीले सजिलैसँग मेरो सेयरमा आफ्नो पोर्टफोलियो ट्र्याक गर्न सक्छौँ र यहाँ अरू धेरै फिचर्सहरू पनि उपलब्ध गराइएको छ। जस्तै हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ मैले एक्सटेन्सन गरिसकेपछिको पोर्टफोलियो हो। हामीले चाहिँ पहिलाको पोर्टफोलियो हेर्ने हो भने चाहिँ पहिलाको प्रिभियस क्लोजिङ प्राइस र करेन्ट प्राइस देखाएको हुन्थ्यो, त्यति मात्र हुन्थ्यो। त्यहाँ चाहिँ हामीले यो व्याक रेटहरू होइन अनि कति प्रफिट लस भइरहेछ त्यो केही पनि हेर्न मिल्दैन थियो। अहिले यो एक्सटेन्सन पछि चाहिँ हामीले यो पुरै डिटेल चाहिँ मेरो सेयरमा नै हेर्न सक्छौँ। जस्तै हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, यो मेरो आजको डेली प्रफिट कति छ, कति पर्सेन्टले चाहिँ मेरो पोर्टफोलियो बढेको छ होइन। त्यसै गरी मेरो यो ओभरअल प्रफिट पनि हजुरहरूले देख्न सक्नुहुन्छ। त्यसै गरी हजुरले यो अर्को कोलममा देख्न सक्नुहुन्छ, यहाँ चाहिँ आज डेलीमा चाहिँ हजुरहरूसँग भएको स्टकमध्ये कुन स्टकले चाहिँ एकदमै राम्रो प्रफिट गरेको छ र त्यसै गरी कुन स्टकले चाहिँ आज लस गरेको छ, यो पनि हामीले यहाँ एकैचोटि देख्न सक्छौँ। आफ्नो पोर्टफोलियोमा भएको स्टकहरूमध्येबाट चाहिँ यहाँ देखाइरहेको हुन्छ। ओके, हजुरले यहाँ देख्न सक्नुहुन्छ, अब मेरो एउटा पोर्टफोलियोबाट एउटा स्टकले चाहिँ आज 10% हानेको छ भने आज मेरो पोर्टफोलियोबाट घटेको स्टक भनेको चाहिँ यो एमइएचएल भन्ने चाहिँ अलिकति -1%ले घटिरहेको हामी यहाँ देख्न सक्छौँ। त्यसै गरी हजुरले यहाँ देख्न सक्नुहुन्छ, मोस्ट गेन भनेर चाहिँ मेरो यो जिएलएच भन्ने कम्पनीलाई देखाइरहेको छ। सो यसरी चाहिँ हामीले यो एक्सटेन्सनको फिचरहरू चाहिँ लिन सक्छौँ। मलाई पनि यो एकदमै युजफुल लागेको भएर चाहिँ मैले हजुरहरूलाई इन्फर्मेसन दिन खोजेको हो। सो यहाँ चाहिँ यति मात्र नभएर अरू धेरै फिचर्सहरू पनि हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँनिर हजुरहरूले यो व्याक रेटहरू पनि यहाँ देख्न सक्नुहुन्छ होइन। हामीले पहिला कुन रेन्जमा कतिमा किनेको थियौँ त्यो सबै कुरा देख्न सक्नुहुन्छ। अब यहाँनिर डेली प्रफिट लस कति छ त्यो देख्न सक्नुहुन्छ। त्यसै गरी ओभरअल यो पोर्टफोलियोमा नै कुन कुन स्टकको चाहिँ कति प्रफिट अथवा लसहरू छ यो देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ चाहिँ अब अर्को एउटा एकदमै इम्पोर्टेन्ट फिचर्स भनेको चाहिँ हजुरहरूले चाहिँ यदि आफ्नो स्टकबारे केही जान्न चाहनुहुन्छ भने यो कुनै पनि सोर्सबाट चाहिँ तपाईँले आफ्नो स्टकको बारेमा चाहिँ जान्न पनि सक्नुहुन्छ। जस्तै मैले चाहिँ यो मेरो लगानी भन्ने सोर्सलाई चाहिँ युज गरेर इन्फर्मेसनहरू कलेक्ट गर्छु भने मैले यसलाई क्लिक गरेर कुनै पनि एउटा स्टकमा यसरी क्लिक गर्छु भने यसरी यो अरू इन्फर्मेसनहरू चाहिँ म यहाँ यसरी हेर्न सक्छु। सो यो पनि एकदमै एउटा राम्रो फिचर्स हो। त्यसै गरी यहाँ अर्को एकदमै राम्रो फिचर्स भनेको चाहिँ हजुरहरूले यसरी मेरो सेयरको थ्रुबाट नै टिएमएसमा पनि जान सक्नुहुन्छ। यहाँबाट आफ्नो एउटा स्पेसिफिक ब्रोकरलाई चाहिँ चुज गरेर हजुरहरू सिधै यहाँबाट टिएमएस पनि लगइन गर्न सक्नुहुन्छ। यो पनि एउटा एकदमै राम्रो फिचर्स भयो। त्यसै गरी यहाँ अर्को एउटा फिचर्स छ, यहाँबाट पनि हजुरहरूले देख्न सक्नुहुन्छ। आफ्नो पोर्टफोलियोमा भएको स्टकहरूमा चाहिँ अब यदि 5%, 10%, 50% कति पर्सेन्ट लस भइरहेछ अथवा स्टप लस गर्ने हो कि भनेर चाहिँ सोच्नुहुन्छ भने हजुरले यसरी 5%मा चुज गर्नुहुन्छ भने कुन 5%ले घटिरहेछ त्यो पनि हेर्न सकिन्छ। तर अहिले चाहिँ यहाँनिर कुनै पनि 5%ले नघटेको कारणले गर्दा चाहिँ हामीले यो देख्न पाएको छैनौँ, नत्र यदि घटेको छ भने चाहिँ यो पनि देखिन्छ। सो हामीलाई चाहिँ स्टप लस गर्नको लागि पनि यो फिचर्सले चाहिँ एकदमै हेल्प दिन्छ। त्यसै गरी हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, यो हजुरको पोर्टफोलियोमा चाहिँ अब कुनै स्टकले चाहिँ यसरी 10% हानेको छ भने चाहिँ यसरी स्टार पनि आउँदो रहेछ है। यो चाहिँ मलाई थाहा थिएन, आज हेरेर थाहा भयो। अब यसमा चाहिँ यति मात्र नभएर अरू पनि फिचर्सहरू छ, हजुरहरूले चाहिँ आफैले नै युज गर्नुभयो भने चाहिँ अझ राम्रोसँग बुझ्न सक्नुहुन्छ। सो यो चाहिँ एकचोटि इन्स्टल गरेर फेरि अनइन्स्टल पनि गर्न मिल्छ। यदि हजुरहरूलाई चाहिँ युजफुल लाग्दैन भने फेरि अनइन्स्टल पनि गर्न मिल्ने भएको कारणले गर्दा यसमा खासै त्यस्तो केही फरक पर्दैन होइन। एकचोटि युज गरेर पनि चाहनुहुन्छ भने गरेर हेर्न सक्नुहुन्छ। ओके, मैले यो एक्सटेन्सन गरी हेर्दा चाहिँ मलाई चाहिँ मेरो सेयर चाहिँ अहिले एकदमै युजफुल भएको जस्तो लाग्छ होइन। पहिला चाहिँ मैले अब आइपिओ भर्नको लागि अथवा सेयर ट्रान्सफर गर्नको लागि मात्र मेरो सेयरको युज गर्थेँ, अरू बेला त म मेरो सेयर हेर्दै हेर्दैन थिएँ। अब यो अहिले चाहिँ यो एक्सटेन्सनको कारणले गर्दा चाहिँ मेरो सेयरबाट पनि धेरै कुराहरू हेर्न मिल्ने भएको कारणले गर्दा एकदमै सजिलो चाहिँ भएको छ। सो मेरो लागि चाहिँ यो एकदमै युजफुल पनि रहेको छ। अब यसरी यो मेरो सेयरबाट नै हामीले यति धेरै कुरा थाहा पाउन सजिलो भयो भने त हामीले त्यो अर्को अर्को वेबसाइटहरू एप्सहरूमा गएर त अब चलाइरहनु परेन नि त, त्यो झन्झट भएन। त्यो कारणले गर्दा नि मलाई चाहिँ यो अहिलेको फिचर चाहिँ एकदमै मन परेको हो। अब यसरी मेरो सेयरमा नै सजिलैसँग पोर्टफोलियो म्यानेज गर्न र अरू धेरै फिचर्सहरूलाई चाहिँ मेरो सेयरबाट नै एक्जिक्युट गर्न सकिने गरी डेभलप गरिएको यो गुगल क्रोम एक्सटेन्सनको नाम चाहिँ एडभान्स विकेट फर मेरो सेयर हो, जसलाई चाहिँ सुमन श्रेष्ठजीले डेभलप गर्नुभएको हो। यो न्युली लन्च एक्सटेन्सनको बारेमा डिटेलली बुझ्न र यहाँ भएको फिचर्सहरूलाई चाहिँ अझ राम्रोसँग बुझ्नको लागि हजुरहरूले सुमन श्रेष्ठजीले लेख्नुभएको यो एक्सटेन्सनको आर्टिकललाई पढ्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ हजुरहरूलाई यो एक्सटेन्सनको बारेमा अझ बढी क्ल्यारिफिकेसन मिल्छ। सो हजुरहरूलाई चाहिँ यो एक्सटेन्सन युजफुल लागेको छ भने चाहिँ युज गरेर हेर्न सक्नुहुन्छ। But before installing this extension हजुरहरूले चाहिँ उहाँको आर्टिकल र रिभ्यूहरू चाहिँ राम्रोसँग चेक गर्न सक्नुहुन्छ। सो हजुरहरूलाई चाहिँ कुनै पनि कन्फ्युजन अथवा डाउटहरू चाहिँ नरहोस्। ओके, त्यसको लागि चाहिँ हामी उहाँको आर्टिकललाई नै एकचोटि हेरौँ। ओके, हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ सुमन श्रेष्ठजीले एडभान्स विकेट फर मेरो सेयरको बारेमा लेख्नुभएको आर्टिकल चाहिँ मैले खोलेको छु र उहाँले चाहिँ सबै कुराहरू चाहिँ डिटेलमा लेखेर राख्नुभएको छ। अब यो एक्सटेन्सन बनाउने आइडिया चाहिँ कहाँबाट आयो, कसरी बनाउनु भयो होइन, के उद्देश्यले बनाउनु भयो, यो सबै कुराहरू चाहिँ यहाँनिर उहाँले क्लियरली लेखिदिनु भएको छ। ओके, सो हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ फिचर्सहरू पनि, यो एक्सटेन्सनको फिचर्सहरू चाहिँ WAC integration, purchase price display, profit loss calculation, visual profit loss indicator, त्यसै गरी यहाँनिर अरू फिचर्सहरू पनि हजुरले देख्न सक्नुहुन्छ, मस्ट गेन एन्ड लस, त्यसै गरी स्टप लस हाइलाइटर, त्यसै गरी हजुरले यहाँ देख्न सक्नुहुन्छ अरू फिचर्सहरू पनि, टिएमएस इन्टिग्रेसन हामीले चाहिँ अघि पनि हेरेको थियौँ, मेरो सेयरबाट सिधै टिएमएसमा पनि जान मिल्ने गरेर, त्यसै गरी अरू फिचर्सहरू पनि यहाँ हजुरले देख्न सक्नुहुन्छ। यो मेरो सेयरबाट नै यसरी स्टक सिधै बाई सेल गर्न मिल्ने गरेर पनि बनाउनु भएको छ। त्यसै गरी यहाँ अरू फिचर्सहरू पनि छन्, जस्तै डाटा स्टोरेज, एरर ह्यान्डलिङ होइन। त्यसै गरी अब यसले कसरी काम गर्छ भन्ने कुरा पनि यहाँ क्लियरली लेख्नु भएको छ होइन। त्यसै गरी यो इन्स्टलेसन कसरी गर्ने यो कुराहरू पनि उहाँले डिटेलली खुलाउनु भएको छ। त्यसै गरी हजुरहरूले चाहिँ यो सपोर्ट एन्ड डिस्क्लाइमरलाई चाहिँ अलिकति ध्यान दिएर हेर्नुहोला। यहाँ चाहिँ उहाँले एकदमै क्लियरली लेख्नु भएको छ कि this extension is not officially associate with or endorsed by MeroShare or CDSC भनेर चाहिँ क्लियरली भन्नुभएको छ। यो चाहिँ एउटा इन्डिभिजुअल टुल भनेर चाहिँ उहाँले भन्नुभएको छ। सो यो चाहिँ कुनै पनि मेरो सेयर अथवा सिडिएससीसँग एसोसिएट नभएको कारणले गर्दा चाहिँ प्रायः मान्छेहरूलाई चाहिँ सायद यही कुराले नै डाउट लागिरहेको छ होइन, यो फिचर्स युज गर्न चाहिँ। सो तपाईँहरूले पनि यो कुरालाई चाहिँ ध्यान दिनुहोला। त्यसै गरी यहाँ कन्क्लुजनमा पनि उहाँले लेख्नु भएको छ, यो कुरालाई पनि ध्यान दिनुहोस्। अब यो अलरेडी यो फिचर्सलाई चाहिँ युज गर्ने धेरै मान्छेहरू हुनुहुन्छ, अब हजुरहरूले चाहिँ गर्नुभएको छैन भने उहाँको रिभ्यूहरू पनि चेक गर्न सक्नुहुन्छ। ओके, अब हामी यो रिभ्यूहरू पनि हेर्न सक्छौँ यहाँबाट। ओके, हजुरले यहाँ देख्न सक्नुहुन्छ यो एक्सटेन्सनको चाहिँ रिभ्यू पनि एकदमै राम्रो छ। यहाँ हजुरले देख्न सक्नुहुन्छ 1000 युजर्स यसको अलरेडी भइसकेको छ र स्टार हेर्नुहुन्छ भने नि 4.8 आउट अफ 5 पाउनु भनेको चाहिँ अब राम्रै हो होइन। त्यसै गरी यहाँनिर मान्छेहरूको क्वेरिजहरू पनि तपाईँले आफूले पनि हेर्न सक्नुहुन्छ, सबैलाई उहाँले चाहिँ यसरी रिप्लाई पनि दिनुभएको छ है। सो यो सबै कुराहरू चाहिँ हजुरले चेकआउट गर्नुहोला।
यहाँ चाहिँ अब मान्छेमा हुन्छ नि डाउट लागेको, यो चाहिँ एउटा इन्डिभिजुअल टुल भएको भएर चाहिँ धेरैलाई डाउट पनि लागेको छ होइन। सो यो डाउटहरू क्लियर गर्नको लागि चाहिँ हजुरहरूले यो रिभ्यूहरू पनि चेक गर्न सक्नुहुन्छ। ओके, यति धेरै छ होइन क्वेसनहरू, क्वेरिजहरू सबैमा चाहिँ उहाँले रिप्लाई पनि दिनुभएको रहेछ। सो यो सबै कुराहरू चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। र ओभरअल रिभ्यू हेर्दा चाहिँ यो रिभ्यूहरू पनि एकदमै राम्रो छ है, धेरै नै राम्रो रिभ्यूहरू आइरहेको छ। यो एक्सटेन्सनको बारेमा चाहिँ हजुरहरूलाई अझ राम्रोसँग बुझ्न मन छ भने हजुरहरूले चाहिँ सुमन श्रेष्ठज्यूसँग नै कनेक्टेड भएर पनि सोध्न सक्नुहुन्छ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, उहाँले चाहिँ यदि तपाईँहरूसँग केही क्वारिज छ भने चाहिँ यहाँ यसरी इमेल गरेर पनि सोध्न सक्नुहुन्छ भनेर चाहिँ लेख्नु भएको छ। सो हजुरहरूलाई चाहिँ एकदमै राम्रोसँग बुझ्नको लागि यसको फिचर्सहरूको बारेमा के छ होइन, प्रोज एन्ड कन्सहरू त्यस्तोहरू बुझ्नु छ भने, केही कुराको डाउट छ भने चाहिँ सिधै उहाँलाई पनि सोध्न सक्नुहुन्छ। ओके एभ्रिवान, अब हजुरहरूलाई चाहिँ यो एक्सटेन्सनको आर्टिकल र रिभ्यूहरू हेरिसकेपछि हजुरहरूलाई पनि चित्त बुझ्छ र मेरो सेयरमा चाहिँ हजुरहरू पनि पोर्टफोलियो म्यानेजमेन्ट गर्न चाहनुहुन्छ भने हजुरहरूले यो एक्सटेन्सनलाई चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ हजुरहरू आफ्नो गुगल क्रोममा गएर एडभान्स विकेट फर मेरो सेयर भनेर सर्च गर्नुहुन्छ भने हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ यसरी आइसकेको छ। यसलाई क्लिक गरेर आउनु भइसकेपछि चाहिँ हजुरहरूले यो ड्यासबोर्ड देख्नुहुन्छ। यहाँ चाहिँ हजुरहरूले यो एड टु क्रोम भन्ने अप्सन देख्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने चाहिँ हजुरहरूलाई यो अर्को एउटा क्लिक गर्ने अप्सन आउँछ। यहाँनिर कन्टिन्यू टु इन्स्टल गर्नुभयो भने यसरी एड एक्सटेन्सन भन्ने अर्को अप्सन आउँछ। त्यसपछि हजुरहरूले यहाँ क्लिक गर्नु भइसकेपछि चाहिँ हजुरहरूको एक्सटेन्सन चाहिँ अब एड हुन्छ। अब हजुरहरूले देख्न सक्नुहुन्छ Advance Wicket for Meroshare has been added to Chrome भनेर चाहिँ हजुरहरूको यहाँनिर नोटिफिकेसन आइसकेको छ। अब चाहिँ हजुरहरू आफ्नो मेरो सेयरमा लगइन गर्न सक्नुहुन्छ। ओके, मेरो सेयरमा लगइन गर्नु भइसकेपछि चाहिँ हजुरले यहाँनिर माई पोर्टफोलियोमा हेर्नुहुन्छ भने यसरी please visit the my purchase source, calculate WACC for all scripts and visit my WACC section भनेर चाहिँ यहाँ देखाइरहेको छ। त्यसपछि अब हजुरहरू चाहिँ यहाँनिर my purchase सोर्समा गएर आफ्नो कुनै पनि स्क्रिप्ट जुन चाहिँ अपडेट गराउन बाँकी छ त्यसलाई चाहिँ यहाँ अपडेट गराएर हजुरहरूले चाहिँ यो यहाँ देख्न सक्नुहुन्छ। हजुरहरू चाहिँ एकचोटि आफ्नो वर्क सेक्सनमा गएर चाहिँ त्यो पेजलाई चाहिँ हजुरहरूले रिभ्यू गर्नुपर्ने हुन्छ। ओके, यसरी यहाँ जानुभयो भने चाहिँ यसरी सबै रिभ्यू गर्ने। अनि त्यसपछि चाहिँ हजुरहरू अब माई पोर्टफोलियोमा जानुहुन्छ भने चाहिँ हजुरहरूले यहाँनिर अपडेट भइसकेको देख्न सक्नुहुन्छ। ओके, यसरी चाहिँ हजुरहरू पनि एक्सटेन्सनलाई चाहिँ मेरो सेयरमा अपडेट गर्न सक्नुहुन्छ र यसको युजेस पनि गरेर यसको फाइदा पनि लिन सक्नुहुन्छ। मलाई चाहिँ अहिले यो एक्सटेन्सन राखिसकेपछि मेरो सेयरमा चाहिँ साँच्चै नै एकदमै धेरै भ्याल्यु एड भएको जस्तो लाग्छ होइन। पहिला चाहिँ अब यो मेरो सेयरको खासै युजै हुँदैन थियो कि, जस्ट आइपिओ भन्न र सेयरहरू ट्रान्सफर गर्नको लागि मात्र युज गरिन्थ्यो भने अहिले चाहिँ अब हामी यहाँबाट पोर्टफोलियो पनि म्यानेज गर्न सक्छौँ र अरू धेरै कुराहरू पनि हामी मेरो सेयरबाट गर्न सक्छौँ। सो मेरो लागि चाहिँ यो एक्सटेन्सन एकदमै युजफुल रहेको छ। एउटा नर्मल मान्छेले यति सोच्नु भनेको नि धेरै राम्रो कुरा हो होइन। सो सुमन श्रेष्ठज्यूलाई पनि म चाहिँ thank you नै भन्न चाहन्छु, किनभने मलाई चाहिँ यो एक्सटेन्सन चाहिँ एकदमै युजफुल लागेको छ। अब हजुरहरू पनि यदि सबै कुराहरू हेरिसकेपछि, सबै कुराहरूलाई एनालाइज गरिसकेपछि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। Okay guys, thank you so much for watching till the end. I will see you guys in the next video. Till then, keep learning, keep growing. Bye bye.